विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्छन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता शिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपाः तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद्वादक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ब्रह्मा मुरारी त्रिपुरान्धकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुदमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ साम्ब सदा शिवाय नमः। ॐ गणाधिपतये नमः। गुरुभ्यो नमः। सरस्वतीभ्यो नमो नमः। अब आज 2082 साल ज्येष्ठ महिनाको 24 गते शनिबारको प्रातःकालको समयमा हामी शिव महापुराण अन्तर्गत छैठौँ कैलाश संहिताका कथाहरू पठन मनन श्रवणमा छौँ र अब हिजो हामीले 23औँ अध्यायसम्म कथा पढाएका थियौँ र आज हामी 24औँबाट पढ्छौँ। अथ चतुर्दशोध्याय शिवस्वरूप प्रणवको वर्णन छ यसमा। ब्राह्मदेव उवाच भगवान सन्मुखाशेष विज्ञानामृतवारिधे विश्वामरेश्वर सुत प्रणतार्तिर्प्रभञ्जन षड्विधार्थ परिज्ञानम इष्टदं किमुदारितं के तत्र षड्विधा अर्थ परिज्ञानं च किं प्रभो परिपादे च कष्टस्य परिज्ञाने च किं फलम् एतत् सर्वं समाचक्ष्व यत्र पृष्टं मया गुह एतमर्थमभिज्ञाय पशुशास्त्र विमोहित अज्ञापयं महासेन भ्रातश्च शिवमाया। अहं शिवपदं ज्ञानामृतरसायनं पीत्वा विगतसम्मोहो भविष्यामि यथा तथा। कृपामृताद्वया तिष्ठा विलोकसुचिरमयि कर्तव्योऽनुग्रह श्रीमद् पादाब्ज शरणागते इति सुता मुनीन्द्रोक्तं ज्ञानशक्तिधरो विभु प्राहण्य दर्शनं महाचन्द्रसजनकं वच। सुब्रह्मण्य उवाच श्वेतं मुनिशार्दूल त्वया पृष्ठमादरात् समष्टि व्यष्टिभावेन परिज्ञानमय सिद्धो प्रणवार्थ परिज्ञानरूपं तद्विस्तरादहं वदामि सर्वे तैक्य परिज्ञानेन सुव्रत। प्रथमो मन्त्ररूप स्याद् द्वितीयो मन्त्रभावित देवतार्थ द्वितीयोऽर्थ प्रपञ्चार्थस्तदस्वरं चतुर्थ पञ्चमार्थ स्याद् गुरुरूप प्रदर्शक षष्ठ शिष्यात्मरूपोऽर्थ सद्विधार्थ प्रकीर्तिता। तत्र मन्त्रस्वरूपं ते वदामि मुनिसत्तम येन विज्ञातमात्रेण महाज्ञानी भवेन्नर। आद्यस्वर पञ्चमस्य पञ्चमास्तद्वर बिन्दुनादौ च प्रचारण प्रोक्ता वेदैर्न चान्यथा। यत समष्टिरूपो हि वेदादि समुदारित नाद सर्वसमष्टि स्याद् बिन्दाण्यं यत् दुष्टजं व्यष्टिरूपेण संसिद्धं प्रणवे शिववाचके यत्र रूपं शृणु प्राज्ञ शिवलिङ्गं तदेव हि। सर्वाधस्ताल्लिखेद्विठं प्रदुर्धं तदूर्ध्वं प्रथमं स्वरं वर्णं च धर्सुन्दं पर्वगान्तं चतुर्धकं तस्मन् तमस्कं बिन्दुं च तदूर्ध्वं नादमालिखेत् यन्त्रे समर्थनं याते सर्वकामं प्रसीदति। एवं यन्त्रं समालिख्य प्रणयनेनैव व्यस्तयेत् तदुत्थेनैव नादेन विद्यान्नादावसानकं। देवतार्थं प्रवक्ष्यामि गुणं सर्वतयन्मुनि तव स्नेहाद् वामदेव यथा शङ्करवासितं सद्योजातं प्रपद्यामि इत्युपक्रम्य सदाशिवम् इति प्राह श्रुतिस्तारं ब्रह्मपञ्चकवाचकं। विज्ञेया ब्रह्मरूपिण्य सूक्ष्मपञ्चैव देवता एता एव शिवस्यापि मूर्तिस्वेत्वेनोपबृंहिता। शिवस्य वाचको मन्त्र शिवमूर्तेश्च वाचक मूर्तिमूर्तिमतोर्भेदो नात्यन्तं विद्यते यत। ईशानमुकुटोपेत इत्यारभ्य पुरोदित शिवस्य विग्रह पञ्च वक्तानि शृणु साम्प्रतं। पञ्चमादि समारभ्य सद्योजाताद्यनुक्रमात् ऊर्ध्वान्तमीशानान्तं च मुखपञ्चकमीदृतम्। ईशानस्यैव देवस्य चतुर्व्यूहे पदेशितं पुरुषाद्यं च सद्याद्यं ब्रह्मरूपं चतुष्टयं पञ्चब्रह्मसमष्टि स्याद्दिशानां ब्रह्मविश्रुतं पुरुषाद्यं तु तद्व्यक्ति सद्योजातान्तिकं मुने। अनुग्रहमयं चक्रम् इदं पञ्चार्थकारणं पञ्चपरब्रह्मात्मकं सूक्ष्मं निर्विकारमनामयम्। अनुग्रहो द्विविधस्तिरुभावादिगोचरः प्रभुस्थान्यस्तु जीवानां परावर विमुदिग्ध। एतत् सदाशिवस्यैव कृत्यद्वयमुदारितम् अनुग्रहे विश्वसृष्टादि कृत्यानां पञ्चकं विभो। मुनि तत्र विसद्याद्या देवता परिकीर्तिता परब्रह्मस्वरूपस्था पञ्चकल्याणदा सदा। अनुग्रहमयं चक्रं शान्त्यतीतकलामयं सदाशिवाधिष्ठितं च परमं मुच्यते। एतदेव पदं प्राप्य यथिनं भवितात्मनां सदाशिवोपासकानां प्रणवासक्तचेतसम्। एतदेव पदं प्राप्य तेन साक्यं मुनीश्वरा भुक्ता सुविलुहान् भोगान् देवेन ब्रह्मरूपिणा। महाप्रलय सम्भूतो शिवसाम्यं भजन्ति हि न पतन्ति पुनः क्वापि संसाराब्धजनाशते। ते ब्रह्मलोक इति च श्रुतिराह सनातनी सन्तु शिरस्यापि शिवस्यापि समष्टिरिदमेव हि। सर्वेश्वर्येण सम्पन्न इत्याहार्थर्णवे मणिशिखा सर्वेश्वर्यपदार्थित्वमस्यैव प्रवदन्ति। चमकस्य पदान्यदधिकं विदधे पदं ब्रह्मपञ्चकविस्तार प्रपञ्च खलु दृश्यते। ब्रह्मभ्य एव संजाता निवृत्ताद्या कलामत सूक्ष्मभूतस्वरूपिण्य कारणेन न्वेन विश्रुता। स्थूलरूपस्वरूपस्य पञ्च प्रपञ्चस्य सुव्रत पञ्चधावसितं यत्तद् ब्रह्म पञ्चकमिष्यते। पुरुषसूत्रवाण्यो च सदा शब्दाकाशो च पञ्चकं व्यक्तम् ईशानरूपेण ब्रह्मणा मुनिसत्तम। प्रकृतिस्त्वत्र च पाणिश्च स्पर्शो वायुश्च पञ्चकं व्याप्तं पुरुषरूपेण महाब्रह्मणैव मुनीश्वर। अहङ्कार तथा चक्षु पादरूपं च पावक अघोर ब्रह्मणा व्याप्तमेतत् पञ्चकमञ्चितं। बुद्धिश्च रसना पायु रस आपस पञ्चकं ब्रह्मणा वामदेवेन व्याप्तं भवति निषेध। मनुनासा तपो तथोपस्थो गन्धो भूमि च पञ्चकं सद्येन ब्राह्मणा व्याप्तं पञ्चब्रह्ममयं जगत्। यन्त्ररूपेणोपदिष्ट प्रणव शिववाचक समष्टि पञ्चवर्णनं बिन्द्वाद्यं यच्चतुष्टयं। शिवोपदिष्टमार्गेण यन्त्ररूपं विभावयेत् प्रणवं परमं मन्त्राधिराजं शिवरूपिणम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। श्रीशिव महापुराणे षष्ट्यां कैलाशसंहितां शिवरूप प्रणववर्णं नाम चतुर्दशोऽध्याय अथ पञ्चदशोऽध्याय। ईश्वरोवाच ततः परं प्रवक्ष्यामि सृष्टिपद्धतिमुत्तमं सदाशिवान् महेशादि चतुष्कस्य वरानने। सदाशिव समष्टि स्यादाकाशाधिपति प्रभु यस्यैव व्यष्टितापन्नं महेशादि चतुष्टयं। सदाशिव सहस्रांशान् महेशस्य सम्भव पुरुषानन्तरूपत्वा द्वायुरधिपतिश्च स। मायाशक्तियुतो वामे सकलस्य क्रियाधिक अस्तिवष्टिरूपं स्यादीश्वरादिचतुष्टयं। ईशो विश्वेश्वर पश्चात् परमेशस्तथा परं वैश्व सर्वेश्वर इति दं तु तिरोधा चक्रमुत्तमं। तिरोभावो द्विधा भिन्न एको रुद्रादिगोचर अन्यस्य देहभावेन पशुर्वर्गस्य सन्तते। भोगानुरञ्जन पर कर्म सान्यम्य क्षणावधि कर्मसमेश एक स्यादनुग्रहमयो विभो। तत्र सर्वेश्वर यस्ते देवता परिकीर्तिता परब्रह्मात्मका साक्षात् निर्विकल्पा निरामया। तिरोभावात्मकं चक्रं भवेत् शान्तिं कलामयं महेश्वरादितिस्थितं दं च पदमेतदनुसत्तमम्। एतदेव पदं प्राप्य महेश पदसेविनं महेश्वरणं सालोक्य क्रमादेव विमुक्तिदं। महेश्वर सहस्रांशाद् रुद्रमूर्तिर्जायत अघोरवदनाकारस्तेजस्तद्वाधिपसद। गौरीशक्तियुतो वामे सर्वसंहारकृत प्रभु अस्यैव व्यष्टिरूपं स्यात् शिवाद्यचतुष्टयम्।
शिवहरो मृडभवो विदितं चक्रमद्भुतं संहाराख्यं महादिव्यं परममि मुनीश्वर। संहार श्रिया प्रोक्तो बुधर्नैतादि वेदत नित्यो जीव शिशुजाख्यो विधिर्निर्मितिक विलयस्तस्य तु महानीति वेद निदर्शित जीवनं जन्म दुःखादीन् शान्तानु मुसितात्मनान् विषाद्यर्थ मुनिश्रेष्ठ कर्मणां पावक हेतवे समार कल्पित स्वेद रुद्रेणमितदेशा। रुद्रशैव तु कृत्यानां त्रयमेतदुदारितं संवृतावशिष्टादि कृत्यानां पञ्चकं विभो। मुनितत्र भवाद्यास्ते देवता परिकीर्तिता परब्रह्मस्वरूपास लोकानुग्रहकारका। संहाराख्यमिदं चक्रं विद्यारूपकलामयं रुद्रेण पदमेतन्निरामयम्। एतदेव पदं प्राप्यं रुद्रा नराधानकाङ्क्षिणं रुद्राणां तद्धि सालोक्य क्रमात् सायुजनं मुने। रुद्रमूर्ति सहस्रांशात् विष्णुर्चैव भवजनी स्ववामदेव चक्रात्मा वारितत्यैकनायक। रमाशक्तियुतो वामी सर्वरक्षाकरो महान् चतुर्भुजो रविन्दास श्यामसङ्घादिचिह्नभृत्य अशिव वासुदेवाची चतुष्कं प्रसिद्धं गतम् उपासन रतानं वै वैष्णवानं विभुक्तिदं। वासुदेवी निरुध्यश्च ततः सङ्कर्षण पर प्रद्युम्नस्येति विख्यातं सृष्टिचक्रमनुत्तमम्। यदि श्रेष्ठस्य जगतस्तत्कर्ता स पालनम् आरब्धकर्मभोगान्तं जीवानं फलभोगिनं। विष्णुरें वेदमाख्यातं कृत्यं रक्षाविधायिन विष्णुपदे अभितुदिष्टादि कृत्यानं पञ्चकं विभो। तत्र प्रद्युम्न मुख्यास्ते देवता परिकीर्तिता निर्विकल्पा निरातङ्का मुक्तानन्दकरा सदा। इति चक्रमिदं ब्रह्मं परिदर्शितारूपमुत्तमं जनार्दनाधिष्ठितं च परमं पदमुच्यते। एतदेव पदं प्राप्यं विष्णुपादब्जसेविनं वैष्णवानं चक्रमिदं शालोक्यादिपदप्रदं। विष्णुरेव सहस्रांशात् सम्भवो पितामह सद्योजात मुखात्माय पृथिवी तद्नायक। वाग्देवी सहितो वामे सृष्टिकर्ता जगत्प्रभु चतुर्मुखो व्रतवर्णो रजोरूपस्वरूपवान्। हिरण्यगर्भाद्यस्यैव षष्टिरूपं चतुष्टयं हिरण्यगर्भोत विराट पुरुषकाल एव च। श्रीचक्रमिदं ब्रह्म पुत्रादिसेवितं सर्वकामार्थदं ब्रह्मन् सपरिवारसुखप्रदं। सृष्टितु संहृतस्य जीवस्य प्रकृतो बहिः आनीय कर्मभोगाच साधनाङ्गफलैः सह। संयोजनमितिदं तु कृत्यं पैतामहं विदु जगत्सृष्टिक्रिया विज्ञ यावद्व्यूहं सुखावहं। जगत्सृष्टावपि मुने कृत्यानां पञ्चकं विभो अस्ति कालादयस्तत्र देवता परिकीर्तिता। निवृत्तिरोमाख्यातं सृष्टिचक्रमिदं बुधै पितामहादिस्थितं च पदमेतदिशोभनम्। एतदेव पदं प्राप्यं ब्रह्मार्पितधियं निर्णं निमित्तद्धि सालोक्यादि विमुक्तिदम्। अस्मिन्नपि चतुष्टु चक्रणं प्रणवो भवेत् महेशादिक्रमादेव गौण्यवित्यादिवाचक। इदं खलु जगत् तत्र चक्रं श्रुतिविश्रुतवैभवं सञ्चारं चक्रमितिह स्तौति श्रुतिरिदं मुने। एकमेव जगच्चक्रं शम्भोशक्तिविजृम्भितं इष्टादि पञ्चावयवं पञ्चारमिति कथ्यते। अलातचक्रभ्रमिवद् विच्छिन्नलयोदयं परितो वर्तते यस्मात् तस्मात् चक्रमितीरितं। शिष्टादि पृथ्वीसृष्टित्वा पृथ्वीद्वेनोपदेश्यते हिरण्मन्यस्य देवस्य शम्भोरमितदेशे। शक्तिकार्यमिदं चक्रं हिरण्यज्योतिराश्रितं सलिलेनावृतमिदं शैलं वनेनावृतम्। आवृतो वायुना वह्नि राकेशानावृतं मरुन् भूतादिना तथाकाशो भूतादिर्महतावृत। अव्यक्तानावृतस्तद्वन्महानित्यैव मासिकै ब्रह्माण्डमिति सम्प्रोक्तमाचार्य मुनिसत्तम। उक्तानि सप्तवरण्यानस्य विश्वस्य विभक्तये चक्रदशगुणाधिक्यं सलिलस्य विधीयते। उपर्योपरि चान्योन्यमेधं दशगुणाधिकं ब्रह्माण्डमिति विज्ञेयं तद्विद्विजयमुनिनायक। इममर्थमुनि कृत्य चक्रसामीप्यवर्तनात् सलिलस्य च तन्मध्ये इति प्राह श्रुति स्वयम्। अनुग्रह तिरोभाव समृद्धे सिद्धिते सृष्टिभिः करितवीर्तं लीला मेघशक्तियुत शिव। बहुनेक किमुक्तेन मुनिसारं वदामि ते। शिव एवेदमखिलं शक्तिमानिति निशितम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय। श्रीशिव महापुराणे षष्ट्यां कैलाशसंहिताया उपासना मूर्तिवर्णनं नाम पञ्चदशोऽध्याय। अथ षोडशोऽध्याय। सुतवाच शिष्टोपदिष्टं गुरुणा वेदार्थं मुनिपुङ्गव परमात्मनि संदिग्धं परिपप्रच्छ सादरं। वामदेवाच ज्ञानशक्तिधर स्वामिन् परमानन्द विग्रह प्रणवार्थमितं प्रीतं श्रीमुखाब्जात् परिश्रुतं दृढप्रज्ञ स जातोऽस्मि सन्देहो विगतो मम किञ्चिदन्य महासेन पृच्छामि तं शृणु प्रभो। सदाशिवादिकीटान्तरूपस्य जगतस्य श्रीं पुरुषेण सर्वत्र दृश्यते नै संशय। एवं रूपस्य जगत कारणं यत् सनातनं स्त्रीरूपं तन् किमाहो स्त्री पुरुषो वा नपुंसकम्। उत्तमिश्रं किमन्यद्वा न जातस्तत्र निर्णय बहुधा विवदन्तिह विद्वांस शास्त्रमोहिता। जगत्सृष्टिविधा इन्न श्रुतयो जगता सह विष्णु ब्रह्मादयो देवा सिद्धाश्च न विदन्ति। यथैकभावं गच्छेयुरेतदन्यस्य हृदय जानामिति करोमिति व्यवहार प्रदर्श्यते। स हि सर्वात्मसंसिद्धो विवादो नात्र कस्यचित्। सर्वदेहेन्द्रिय मनोबुद्ध्यहङ्कार सम्भव आहुषुदात्मनो रूपं महानत्रापि संशय। द्वयमेतद्धि सर्वेषां विवादास्पदमद्भुतम् उत्पाट्य ज्ञानसम्भूतं शङ्कयाख्यं विदुषदुर्मं शिवद्वैत महाकल्प वृक्षभूमिर्यथा भवेत्। इत्थं मम यथा देव बोध्योऽस्मि कृपया तव कृपातस्तव देवेश दृढज्ञानी भवाम्यहं। सुतवाच श्रुत्वा मुनिना पृष्टं वचो वेदान्तनिर्वृतं रहस्यं प्रभुराहेदं किञ्चित् प्रसितानन। सुब्रह्मण्य उवाच एतदेव मुने गुह्यं शिवेन परिभाषितम् अम्बाया शृणुतो दिव्या वामदेव सममापिः। तस्यास्तन्यं तद्वापित्वा संस्थितोऽस्मि मुहुर्मुहुः श्रुतवान् निश्चलं तद्वै निश्चितं मे विचारितं। तथैव वदामि दयया वामदेव महामुनि महद्गुह्यं च परमं श्रुतत्वं शृणु सम्प्रतम्। कर्मास्ति तत्त्वादारभ्य शास्त्रवाद सुविस्तर यथा विवेकं श्रोतव्यो ज्ञानिना ज्ञानदो मुने। द्वयोपदिष्टा ये शिष्या तत्र को भवत्सम कपिलादिषु शास्त्रेषु भ्रमन्त्यद्यापि ते धमा। त्रिसप्ता मुनिभिः षड्भिः शिवनिन्दा परापुरा न सत्यवाही तद्वार्ता तेनथा वादिनो यत। अनुमान प्रयोगस्याप्यवकाशो विद्यते पञ्चावयवयुक्तस्य शतुधमस्य दर्शनात् पर्वतस्याग्निमद्भावं वदेन्यत्रापि सुव्रत प्रपञ्चस्य दर्शनान्दमनं तयत। ज्ञातव्य परमेशन परमात्मन संशय स्त्रीपुरुं वमयं विश्वं प्रत्यक्षेणैव दृश्यते। तर्कस्वरूपपिण्डो हि ततचाद्यत्रयं भवेत् मातृसजं पुनश्चान्यं पित्रं सजमिति श्रुते। एवं सर्वशरीरेषु स्त्रीपुमां भावविदो जना परमात्मन्यपि मुने स्त्रीपुमां विदुर्बुधा। अचिदानन्दरूपत्वं वदति ब्रह्मणश्रुति असन्निवर्तत शब्द सदाप्नेति निगद्यते। निवर्तनं जडस्तस्य चित्शब्देन विधीयते। त्रिलिङ्गवर्ती शब्द पुरुषोर्थ विधीयताम्। प्रकाशवाची स भवेत् स प्रकाश इति स्फुटं ज्ञानशब्दस्य पर्याय चित्शब्दस्त्वामागत। प्रकाश चित्स्व मिथुनं जगत्कारणतां गतं सच्चिदानन्दात्मन्यपि तथा जगत्कारणतां गते। एकत्रैव शिवशक्तिरिति भावो विधीयते। तैलभक्त्यादिमालिन्यात् प्रकाशस्यापि वर्तते। मालिन्यम शिवत्वं च चित्ताग्न्यादिषु दृश्यते। एवं निवर्तकत्वेन शिवत्वं श्रुतिचोदितं। जीवाश्रितायास्ति शक्तिर्दौर्बल्यं विद्यते सदा तन्निवृत्त्यर्थमेवात्र शक्तित्वं सर्वकालिकं। बलवान् शक्तिमास्तीति व्यवहार प्रदिश्यते। लोके विदित सततं वामदेव महामुनि। एवं शिवत्वं शक्तित्वं परमात्मनि दर्शितं। शिवशक्त्योस्तु संयोगा दानन्द सततोदित। अतो मुनि समुद्दिश्य मुनयश्च क्षीणकल्मषा शिवे मन समाधाय प्राप्ता शिवमनामयं। सर्वात्मत्वं तयोरेवं ब्रह्मेतु उपनिषत्सु च गीयते ब्रह्मशब्देन विधातर्थगोचरं। बृहत्तं बृहत्तं च सदा सम्भाग्य विग्रहे पञ्चब्रह्ममये विश्वप्रतीर्ति ब्रह्मशब्दिता। प्रतिलोकमात्मकं हंसे वक्ष्यामि प्रमोदवं भवं तव स्नेहान् वामदेव सावधानतया शृणु। व्यञ्जनस्य सकारस्य हकारस्य च वर्जनात् ओमित्येव भवेत् वाचक परमात्मन। महामन्त्र विज्ञेयो मुनिभिस्तद्दर्शिभिः ततः महामन्त्र तदुदारं वदामि ते।
आदि त्रिपञ्चरूपे च स्वरे षोडशकेतुषु महामन्त्रो भवेद्वादौ ससकारो भवेद्यदा। हंस च प्रतिलोम स्यात् सकारार्थं शिवस्मृत शक्त्यात्मको महामन्त्र वाच्य साधिति निर्णय। गुरुपदेशकाले तु सोऽहं शक्त्यात्मक शिव इति जीवपरो भूयान् महामन्त्र तथा पशु। सप्त्यात्मक शिवांशस्य शिवे क्या शिव साम्यभाग प्रज्ञानं ब्रह्मवाक्ये तु प्रज्ञानार्थं प्रतिशते। प्रज्ञान शब्द चैतन्य पर्याय सन्न्यासंशय चैतन्यमात्मेति मुनि शिवसूत्रं प्रवर्तितं। चैतन्यमिति विश्वस्य सर्वज्ञानक्रियात्मकं स्वातन्त्र्यं तत्स्वभावो य स आत्मा परिकीर्तितः इत्यादि शिवसूत्राणां वार्तिकं कथितं मया। ज्ञानं बन्ध इति तं तु द्वितीयं सूत्रमिषितो। ज्ञानमित्यात्मनस्तस्य किञ्चिन् ज्ञानक्रियात्मकम् इत्याह हाद्यपदे निस पशुवर्गस्य लक्षणम्। एतद्वयं पराशक्ति प्रथमं स्पन्दनं गतम्। एतमेव परां शक्तिं श्वेता न स्वतरखासिन स्वाभाविकी ज्ञानबलक्रिया चेद्यं तु मन्मुदा ज्ञानक्रियेच्छारूपं हि सम्बोधिचित्रं विदु। एतन्मनोमध्यगं सदिन्द्रियज्ञानगोचरम् अनुप्रविश्य जानाति करोति च पशु तथा। तस्मादात्मन एवेदं रूपमित्येव निश्चितं प्रपञ्चार्थं प्रवक्ष्यामि प्रणवैज्ञानप्रदर्शनम्। ओमतीदं सर्वमिति श्रुतिराह सनातनी तस्माद्वितीयक्रम्य जगत्सृष्टि प्रकीर्तिता। तस्या श्रुतस्य तात्पर्यं वक्ष्यामि श्रूयतामिदं। तव स्नेहाद् वामदेव विवेकात् वृद्धिमितं। शिवशक्ति समायोग परमात्मनि स्थितं पराशक्ति तु सञ्जाता शिक्षास्तु तद्उद्भवा। ज्ञानन्दशक्तिस्तज्य स्यादिच्छा शक्ति सद्भूता भुवा ज्ञानशक्ति ततो जाता क्रियाशक्ति तु पञ्चमी। एताभ्य एव सञ्जाता निवृत्त्याद्य कला मुनि चिदानन्द समुत्पन्नो नादबिन्दु प्रकीर्तितौ। इच्छाशक्तिर्मकारस्तु ज्ञानशक्तिस्तु पञ्चम। स्वरक्रिया शक्ति जातु ह्यकारस्तु मुनीश्वर। युक्ता प्रणवोत्पत्ति पञ्चब्रह्मोद्भवं शृणु। शिवादिशान उत्पन्नस्ततस्तत्पुरुषोद्भव ततो घोरस्ततो वाम सज्जातुद्भवस्तत। यतस्मात्मातृका दष्टत्रिंशन्मातृसम्भव ईशानाच्छाद्यतिदाख्य कला जातत पुरुषाद् उत्पद्यते शान्तिकला विद्या घोर समुद्भव। प्रतिसाद निवृत्तिश्च वामसद्यो भवे मध्ये ईशाशक्तिमुखतो विभोर्मिथुन पञ्चकम्। अनुग्रहादिकृत्यायं हेतु पञ्चक विस्यते तद्विधिर्मुनिभिः प्राज्ञैर्वरव तत्प्रदिशिभिः। वाच्यवाचक सम्बन्धान् मिथुनत्वमुपेयुषि कलावर्णस्वरूपेऽस्मिन् पञ्चके भूतपञ्चकम्। वियदादिक्रमासादिदुत्पन्नं मुनिपुङ्गव आद्यं मिथुनमारभ्य पञ्चमं यन्मयं विदु। सद्वैकगुण आकाश तदस्पर्शगुणो मरुद् सदस्पर्शरूपगुण प्रधानो निरुच्यते। सदस्पर्शरूप रसगुणकं शैलं मृतं सदस्पर्शरूप रस गन्धाढ्या पृथिवी स्मृता। व्यापकत्वभूतानामिददेव प्रकीर्तितं व्याप्यत्वं वैपरीत्वेन गन्धादिक्रमतो भवेत्। भूतपञ्चकरूपोऽयं प्रपञ्च परिकीर्तते। विराट सर्वसमष्टात्मा ब्रह्माण्डमिति स्मृतं। पृथिवीतत्त्वमारभ्य शिवतत्त्ववधिं क्रमात् निलीय तत्त्वसंदोहे जीव एव विलीयते। संशक्तिक पुनः सृष्टौ शक्तिद्वारा विनिर्गत स्थूलप्रपञ्चरूपेण सृष्टता प्रलयं सुखम्। निश्चितया जगत्सृष्टमुद्युतमयेषु प्रथमो य परिस्पन्द शिवतत्त्वं प्रदृश्यते। ईशैपेक्ष शक्तितत्त्वं सर्वकीर्त्यानुवर्तनात् ज्ञानक्रिया शक्तियुग्मे ज्ञानाधिक्य सदाशिव। महेश्वरं क्रियोद्रेके स्वतं विद्धि मुनीश्वर। ज्ञानक्रिया शक्तिसामं शुद्धं विद्यात्मकं मतं। सङ्गरूपेषु भावेषु मायातत्त्वविभेदधि शिव यदा निजं रूपं परमैश्वर्यपूर्वकं निगृह माया शेष पदार्थाग्राहको भवेत् तदा पुरुष इत्याख्या तशिष्ट वेद्य भवच्छुति। अयमेव हि संसारी मायामयित पशु शिवज्ञानविहीनो हि नानाकर्म विमूढति। शिवाद भिन्नं न जगदात्मानं भिन्नमित्यपि जानतुष्यं पशु पशुरेव मोहो भवति न प्रभो। यथेन्द्रजालिकस्यापि योगिनो न भवेत् भ्रम गुरुणा ज्ञापितैश्वर्य शिवो भवति निश्चित घन। सर्वकर्ते स्वरूपा च सर्वगत्वस्वरूपिणी गुणस्वरूपमित्यव्यापकत्वस्वरूपिणी। शिवस्य शक्तय पञ्च सङ्कुच ध्रुवभास्कर अपि सङ्कोचरूपेण विभान्त्य इति निश्चय। पशु कलाख्यमिद्यति रागकालो नियतमत्यपि पञ्चकरूपेण भवेत् तत्र कलेति दिशा। किञ्चित् कर्ति सहेतु स्यात् किञ्चित् तत्त्वैकसाधनं धातुविद्या भवेद्रागो विषयेश्वरनुरञ्जक। कालो हि भवभावानं वासनं वासनात्मक क्रमावच्छेदको भूत्वा भूतादिरीति कथ्यते। इदं तु मम कर्तव्यम् इदं नेति नियामिका नियति स्वविभो शक्तिस्तदा क्षेपात् पतिर्बभूपशु। एतत् पञ्चकमेवास्य स्वरूपावारकत्वतः पञ्चकञ्चुकमाख्यात मन्तरङ्गं च साधनम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, ॐ नमो भगवते रुद्राय। श्रीशिव महापुराणे कैलास संहितायां शिवतत्त्ववर्णनं नाम षोडशोऽध्याय। अथ सप्तशोऽध्याय। वामदेवाच नियत्यधस्तान् प्रकृते रूपरिस्थपुमानिति पूर्वत्र भवता प्रोक्तमिदानीं कथमन्यथा माया सङ्कुच द्रुपस्तदा धसन्तादिति प्रभो इति मे संशयं नाथ छेतुमर्हसि तत्त्वतः। श्री सुब्रह्मण्य उवाच अद्वैत शिवद्वयं द्वैतं न सहते क्वचिद् द्वैतं च नश्वरं ब्रह्म द्वैतं परमनश्वरं सर्वज्ञ सर्वकर्ता च शिव सर्वेश्वर गुण त्रिदेव जनको ब्रह्म सच्चिदानन्द विग्रह। स एव शङ्करो देव स्वेच्छया च समायया सङ्कुच ध्रुव इव सम्पुरुष सम्बभूवः। कलादि पञ्चकेनैव भोक्तृत्वेन प्रकल्पित प्रकृतिस्थ पुवानि स भुङ्क्ते प्रकृतिजान् गुणान्। इति स्थान द्वयान्तस्थ पुरुषो न विरोधक सङ्कुचन निजरूपाणां ज्ञानादीनां समष्टिमान्। सत्त्वादिगुणसाध्यं च बुद्ध्यादि त्रियतात्मकं चित्त प्रकृतितत्त्वं तदा सिद्ध सत्त्वादिकारणात् साध्याकादिविभेदेन गुणा प्रकृति सम्भवा गुणेभ्यो बुद्धिरुत्पन्न वस्तुनिश्चयकारिणी। ततो महानहङ्कार ततो बुद्धीन्द्रियाणि च जान्तानि मनसोरूपं स्यात्सं सङ्कल्प विकल्पयं। बुद्धिन्द्रियाणि श्रोत्र चक्षुर्जिह्वा नासिका शब्दस्पर्शस्तरूपं च रसगन्धसगोचर। बुद्धीन्द्रियाणां कथितं श्रोत्रादिक्रमतस्ततः वैकारिकादहङ्कार तन्मात्राण्यन्भवत्क्रमात्। तानि प्रोक्तानि सूक्ष्माणि मुनिभिस्तत्त्वदर्शिभिः कर्मेन्द्रियाणि ज्ञेयानि स्वकार्यसंहितानि च। विप्रसेवाकर उपादौ पायुपस्तु तत्क्रिया वचनादान गमन विसर्गानन्द संगीता। भूतादि कादहङ्कार तन्मात्रान्य भवन् क्रमात् तानि सूक्ष्माणि रूपाणि शब्दादीनामिति स्थितै। दिव्यचाकाश बाह्य अग्नि जलभूमि जनि क्रमात् विज्ञा मुनिशार्दूल पञ्चभूतमिति इष्यते। अवकाश प्रधानं च वाहकत्वं च पाचनं सम्भ्रमदोधारणं तेषां व्यापार परिकीर्तिता। वामदेवाच भूतसृष्टि पुरा प्रोक्ता कलादिव्य कथं पुनः अन्यथा प्रोच्यते स्कन्द सन्देहोत्र महान् मम। आत्मतत्त्वमकार स्याद् विद्या स्यादुस्ततपरं शिवतत्त्वं मकार स्याद् वामदेवेति चिन्त्यन्तं। बिन्दुनादौ च तु विज्ञेयौ सर्वतत्त्वार्थवाकाभुवौ तत्र त्वा देवता यस्सत्ता मुनि शृणु सम्प्रतम्। ब्रह्मा विष्णु च रुद्रश्च महेश्वर सदाशिवौ ते हि साक्षात् शिव चैव मूर्तय श्रुतिविश्रुता। इत्युक्तं भवता पूर्वमिदानीमुच्यते न यथा तन्मातृभ्यो भवन्तीति सन्देहोऽत्र महान् मम। कृत्वा तत्कुर्णां स्कन्द संशयं छेतुमर्हसि इत्याकर्ण मुनिर्वाक्यं कुमार प्रत्यभाषत। श्री सुब्रह्मण्य उवाच तस्माद् वेत्ति समारभ्य भूतसृष्टिक्रमे मुनि ताक्षुणुस्व महाप्राज्ञ सावधानतयादरात्। जातानि पञ्चभूतानि कालाभ्य इति निश्चितं स्थूलप्रपञ्चरूपाणि तानि भूतपतिर्वसु बपु। शिवतत्त्वादिपृथ्व्यन्तं तत्त्वानामुदयक्रमे तन्मात्रेभ्यो भवन्तीति वक्तव्यानि क्रमान्मुने। तन्मात्राणां कला नाम पैक्यं स्याद्भूतकारणम् अविरुद्ध त्वमेवात्र विद्धि ब्रह्मविदम्बर। शूलसुजन्मके विश्वे चन्द्र सूर्योदयो ग्रहा स नक्षत्रस्य सञ्जातास्तथा ज्योतिषं गणा। ब्रह्मविष्णु महेशादि देवता भूतजातय इन्द्रदयोऽपि दिक्पाला देवाश्च पितरोऽसुरा। राक्षसा मानुषाश्चान्ये जङ्गमत्व विभागिन पशव पक्षिण कीट पन्नगादि प्रभेदिन। तरु गुल्मलसोतो सद्य पर्वताश्च विशुद्ध गङ्गाद्य सरित सप्त सागर समहृदय। यत्किञ्चित् वस्तु जातं तत्सर्वमत्र प्रतिष्ठितं विचारणीयं सद्बुद्ध्या न बहिर्मुनिसत्तम। इति रूपं स्त्री पुरुमद्मपमिदं विश्वं शिवशक्त्यामकं बुधै भवादिश्रीरूपास्यं स्याच्छिव ज्ञानविशारदै। सर्वं ब्रह्मेत्युपासीत वै रुद्र इत्यपि श्रुतिराह मुने तस्मात् प्रपञ्चात्म सदाशिव। अष्टत्रिंशत्कलान्यास सामर्थ्यं द्वैतभावनात् सदाशिवो हमे वेति भावितात्मा गुरु शिव। एवं विचारी सञ्चिष्यो गुरु स्याच्च शिव स्वयं प्रपञ्च देवता यन्त्र मन्त्रात्मा न हि संशय। आचार्य कृपया विप्र सञ्छिन्याखिल बन्धन ईश शिव पदासक्तो गुरुवात्मा भवति ध्रुवम्। यदस्ति वस्तु तत्सर्वं गुणप्राधान्य योगतः समस्तं व्यस्तमपि च परमार्थं प्रवचते। रागादिदोषरहितं वेदसार शिवोदितं एवं मे कथ्यं प्रीत्या द्वैतज्ञानं शिवप्रियं। ये अन्यथे तन्मनुतमे मद्वचो मदगर्वित देव वा दानव सिद्धो गन्धर्वो मनुजोऽपि वा दुरामनस्तस्य शिरच्छिन्द्य समन्वया ध्रुवं सत्शक्तिरिपुकालाग्नि कल्पया न हि संशय। भवानी मुने साक्षात् शिवाद्वैतविदाम्बर शिवज्ञानोपदेशी शिवज्ञान शिवाचार प्रदर्शक। यद्देह भस्मै सम्पर्कात् सन्धि सञ्चिन्नागव्रजो शुचि महापिशाच सम्प्राप तद्म कृपाद सदां गतिं। शिवयोगी संख्यात स्त्रीलोक विभतो भवान् भवत्कटाक्ष सम्पर्कात् पशु पशुपतिर्भवेत्। तव तस्य मयि प्रेक्षा लोकशिक्षार्थमादरात् लोकोपकार करणे विचरन्ति अवसाधव। इदं रहस्यं परमं प्रतिष्ठितमतस्यपि त्वमपि श्रद्धया भक्त्या प्रणवे शिवसादरम् उपविशतान् सर्वान् संयोज परमेश्वरे शिवाचारं ग्रह यस्य बुद्धिरुद्राक्षमिश्रितं। त्वं शिवो हि शिवाचारी सम्प्राप्ता द्वैतभात्म भावत विचरलोकरक्षायै सुखमक्षयमाप्नुहि। सुतवाच सुतेव मद्भूतमतं हि षडाननोक्तं वेदान्तनिष्ठितमिशिस्तु विनर्ममूर्ति। भूता प्रणम्य बहुषु भुवि दण्डवत पादारविन्द विहरन् मधुपत्वपाप। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ इति शिवमहापुराणे षष्ट्यां कैलाससंहितायां शिवाद्वैतज्ञानकथनादि सृष्टिकथन नाम सप्तदशोऽध्याय अथ अष्टादशोऽध्याय। शौनकोवाच श्रुत्वा वेदान्तसारं तद्रहस्यं परमाद्भुतं किं पृष्टवान् वामदेवो महेश्वरसुतं तदा धन्ययोगी वामदेव शिवज्ञानरत सदा यद्ब्रह्मदात्गतोन्मन्न दिव्या परमपावनी इति श्रुत्वा मुनीनां तद्वचनं गर्वितं। सुतप्रहा प्रसन्नस्तान् शिवशक्तमनाबुध। सुतोवाच धन्य एवं महादेव भक्तलोकोपकारका शृणुध्वं मुनय सर्वे संवादं च तयो मुन। श्रुत्वा महेश तनय वचनं द्वैतनाशङ्कम् अद्वैतज्ञानजनकं सन्तुष्टो भून्महामुनि। अथ श्रुत्वा च विविधं कार्तिकेयं शिवात्मजं पुनः प्रवच तत्त्वं हि विनयेन महामुनि। वामदेवाच भगवन् सर्वतत्त्वज्ञ सन्मुखामृतवारिधे गुरुत्वं कथमेतेषां यतीनां भावितात्मनां। जीवनं भोगमोक्षादि सिद्धि सिद्ध्यति यद्वशाद् पारम्पर्यं विना नैषामुपदेशाधिकारिता। एवं च क्षौरकर्माङ्गं स्नानं च कथमीदृशम् इति विज्ञापय स्वामिन् संशयं छेतुमर्हसि। इति शुद्धा कार्तिकेयो वामदेव वच स्मरं शिवं शिवं च मनसा व्याचष्टुमुपचक्रमे। सुब्रह्मण्य उवाच योगपट्टं प्रवक्ष्यामि गुरुत्वं येन जायते तव स्नेहात् वामदेव महद्गोप्यं विमुक्तिदं। वैशाखे श्रावणे मासि तथा स्वयुजि कार्तिके मार्गशीर्षमाघे वा शुक्लपक्षे शुभे दिने पञ्चम्यां पौर्णमास्यां वा कृतप्राभातिका क्रिय लब्धानुज्ञस्तु गुरुणा स्नात्वा नियतमानस। पर्यङ्कशौच कृत्वा तद्वाससङ्गं समित दृगणं दोरमाबध्य वाससी परिधाय च लाक्षिताङ्घ्रिदुराचम्य भस्मसद्यादिमन्त्रत धारे दिशमाधाय समुद्दोलन मार्गत गृहीतहस्तगुरुणा सानुकूलेन वै मुने सशिष्य साञ्जलि विश्वाभ्यां हस्ताभ्यां प्रामुखो यथा। ततोपवेष्टितस्तिष्ठेन् मण्डपे समलङ्कृते गुरुवासनवरे शुद्धे चैलाजिनकुचोत्तरे। अथ देशिका आदाय शङ्खं सादरमस्तत विशुद्ध्य तस्य पुरतः स्थापयेत् सानुकूलत। सादरं शङ्खमपि च सम्पूज्य कुसुमादिभिः निक्षेपेदस्त्रमभ्यां शोधितं तत्र सज्जलम्। आपूर्य पूर्ववन् पूज्य षडङ्गतोक्तं क्रमेण च प्रणवेन पुनस्तद्वै सप्तद्वैवाभिमन्त्रयेत्। अवर्च्य गन्धपुष्पादिर्धूपदीपो प्रदर्श्य च समक्षाश्रेण तं शङ्खं ब्रह्मणाथावगुण्ठयेत्। धेनुसङ्ख्याख्यमुद्रे च दर्शयेत् तद्देशिक पुनः सपुरत शङ्खं दक्षिणे देश उत्तमे। पूज्यार्घोक्त विधानेन सुन्दरं मण्डलं शुभं कुर्यात् सम्पूजयेत्तं च सुगन्धकुसुमादिभिः। साधारं शोधितं शुद्धं घटं तन्तु परिष्कृतं धूपितं स्थापितं शुद्ध वासिदुग्ध प्रपूरितं। पञ्चत्वद्पञ्चवस्त्रैत मृत्तिका पञ्चभिः मिलितं च सुगन्धेन लेपयितं मुनीश्वर। वस्त्रमदलदुर्वाग्र नारिकेल सुमेस्तत घण्टं वस्तुभिश्चन्यै सङ्कुर्यात् समलङ्कृतम्। विन्यसेत् पञ्चरत्नानि घटे तत्र मुनीश्वर हिरण्यं चापि तेषां भावाभिभक्त्या प्रविन्यसेत्। नीलाख्यरत्नं च तथा रत्ने माणिक्यमेह हेमनि प्रबाल गोमध्यके च पञ्चरत्नमिदं शुद्धं। निश्लोक्य स्मृति सम्पृच्य श्लोमित्यङ्गेन देशिक सम्यक् द्विधानित प्रीत्या सानुकूल समर्चयेत्। आदर शक्तिमारभ्य यजनोक्त विधानत पञ्चवर्णमार्गेण देवमावाह्य पूजयेत्। नैवेद्य पायसन्नं च ताम्बूलादि यथा पुरा नमष्टकार्चनान्तं च कृत्वा तमभिमन्त्रयेत्। प्रणवाष्टोत्तरशतं ब्रह्मभिः पञ्चभिक्रमात् सद्यादिशान्तमव्यस्तं रक्षितं वर्मणा पुनः। अवगुण्ठ्य प्रदर्श्याथ धूपदीपौ च भक्तितः धेनुयोन्याख्यमुद्रे च सम्यक् तत्र प्रदर्शयेत्। ततः सद्देशिकस्तस्य दर्भेराद्यच्छाद्य संस्थकं मण्डलस्थे सदिग्भागे चतुरस्त्रं प्रकल्पयेत्। तदुपर्यासनं रम्यं कल्पयित्वा विधानत तत्र संस्थापयेत् शिष्यं तं शिष्यं सानुकूलत। ततः कुम्भं समुत्थाप्य स्वस्तिवाचनपूर्वकम् अभिषिञ्चेद् गुरुशिष्यं प्रादक्षिण्येन मस्तके। प्रणमं पूर्वमुच्चार्य सप्तधा ब्रह्मविस्तत पञ्चभिषाभिषेकान्ते शङ्कुदेनाभिवेष्टयेत्। चारुदीपं प्रदर्श्याथ वाससा परिमृज्य च नूतनं दोरकौपीनं वाससि परिधापयेत्। शालिताङ्घ्रिर्युराचम्य घृतभस्म गुरुशिष्यं हस्ताभ्यां बलं व्याथ हस्तो मण्डपमध्यत। तदङ्गेषु समालिप्य तद्भस्म विधिना गुरु आसने समर्पयाथ कल्पिते स्थापये सुखं। पूर्वाभिमुखवाग्मीय तत्त्वज्ञानाभिलाषिणं शासनस्तु गुरुब्रूयाद् मलात्वा भवति तं। गुरुस परिपूर्णोऽस्मि शिव इत्यचल स्थिति समाधिमाचरेत् सम्यक् मुहूर्तं गुणमानस। पश्चादुन्मील्य नयने सानुकूलेन चेतसा साञ्जलिं सहितं शुद्धं पश्येच्छिन्स्यमानाकुला। स्वहस्तं भविता लिप्तं विन्यस्य शिशुमस्तके तत्सुता सोऽहमिति स्फुटं। तत्राद्यहं स्वदस्यार्थ शक्त्यात्मा स शिव स्वयं सैवाहं शिवोऽस्मीति स्वात्मानं संविभावय। य इत्यर्थत्वमुपदिश्य ततो भवेद् अवान्तराणं वाक्यानामर्थतामर्य पर्यमादरात्। वाक्यानि वच्मि ते ब्रह्म सावधानी मे मते शृणु तानि धारय चित्ते हि सब्रूयादिति संस्फुटम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं मजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, मृत्योर्मुक्षीयमामृतात्। र यसरी आज हामीले शिव महापुराणका कैलाश संहिताको 14औंदेखि 18औं अध्यायका कथाहरू पाठ गऱ्यौँ। र अब यसमा भएका कथाहरू के छन् हामी पढ्छौँ। र यहाँ वामदेव र मुनि र सुब्रह्मण्य भने स्कन्द कुमार बीचको कथा कुराकानी भइरहेको छ। र अब 14औं अध्यायमा शिव स्वरूप प्रणवको वर्णन गर्नुहुन्छ। वामदेव भन्नुहुन्छ, हे भगवान, हे सन्मुख, हे समस्त देवताका स्वामी, शिवजीका पुत्र, तपाईँले भन्नुभयो कि प्रणवका 6 प्रकारका अर्थको ज्ञान अभिष्ट प्रदान गर्छन्। ती के हुन्? 6 प्रकारका अर्थ के हुन्? ज्ञान कसरी प्राप्त गर्ने? प्रतिपाद्य के हो? परिज्ञानको फल के हो? मलाई बताउनुहोस्। यसको अर्थ बुझ्यो भने परशु शास्त्रले मोहित भएको म आज शिवको मायाले भ्रमित भइरहेको छु। अब जसरी मेरो यो जीवन शिवको चरणकमलको ज्ञानामृत पाएर अगाडि बढ्छ त्यस्तो गर्नुहोस् भनेपछि सुब्रह्मण्य भन्नुहुन्छ, हे मुनि शार्दुल, तपाईँले आदरपूर्वक समष्टि र व्यष्टि भावले महेश्वरको जुन परिज्ञानको बारेमा भन्नुभयो म त्यो भन्छु। र प्रणवार्थ परिज्ञान रूप एकै छ, त्यो विषयलाई 6 प्रकारको तात्पर्यको के हो त्यो भन्छु। पहिलो मन्त्ररूप अर्थ, दोस्रो यन्त्ररूप अर्थ, तेस्रो पहिलो मन्त्र, दोस्रो यन्त्र, तेस्रो देवता, चौथो प्रपञ्च रूप, पाँचौं गुरु रूप, छैठौं शिष्यको स्वरूपले बोध गर्छ। र यी 6 प्रकारका अर्थ हुन्। हे मुनिश्रेष्ठ, जुनमा मन्त्ररूप अर्थलाई अर्थ तपाईँको बारेमा बताउँछु, तपाईँ सुन्नुहोस्। पहिलो स्वर अकार, दोस्रो स्वर उकार, पाँचौं वर्गको अन्तिम वर्ण मकार, बिन्दु एवं नाद, यी 5 वर्णभेदका द्वारा ओमकारमा गएको भनिएको छ, अरू छैन। यिनैको समस्त रूप नै ओमकार वेदको आदि रूप भनिएको छ। नाद सर्वसमष्टि रूप हो र बिन्दुसहित जुन 4 वर्णको समूह हो त्यो शिववाचक प्रणवमा व्यष्टि रूपले प्रतिष्ठित हुन्छ। अब यन्त्र रूप भन्छु, त्यो शिवलिङ्ग स्वरूप हो। सबैको तल पीठको रचना गरे, त्यसको माथि प्रथम स्वर अकार, अनि माथि उकार, माथि प वर्गको अन्तिम वर्ण मकार, मस्तकमा बिन्दु र त्यसको माथि चन्द्र अर्धचन्द्राकार नादले यसरी पूर्ण भएपछि सबै कामना सिद्ध हुन्छन्। यही रीतिले यन्त्र लेखेर त्यसलाई ओमकारले विकसित गर्ने र त्यसबाट उठेको नादले नादको पूर्णता भएको जान्नुपर्छ। हे मुनि, म अब तपाईँलाई शिवजीद्वारा भनिएको देवतार्थको जो सर्वत्र गूढ छ तपाईँकोलाई स्नेह गरेर भन्दछु। श्रुतिले स्वयं सद्यो जातम प्रपद्यामी देखि लिएर सर्वा सदाशिवम पर्यन्त यी 5 मन्त्रको वाचन तार अथवा ओंकार भनेर भनिएको छ। ब्रह्मरूपी सूक्ष्म देवता 5 छन्। यस प्रकार जान्नुपर्छ कि ती सबै शिवको मूर्तिको रूपमा प्रसिद्ध छन्। यो मन्त्र शिवको वाचक हो तथा शिव मूर्तिको वाचक हो र मूर्ति र मूर्तिमानमा भेद हुँदैन। फेरि ईशान मुकुटोपेत इत्यादि श्लोकद्वारा भगवान शिवको विग्रहलाई पहिले बताइएको छ। अब उहाँको 5 मुख सुन्नुहोस्। पञ्चम अर्थात् ईशानले आरम्भ गरेर, ईशानदेखि आरम्भ गरेर सद्यो जातादिले को अनुक्रमले उहाँको विग्रह गरेको छ। पश्चिम मुख सद्योजातदेखि लिएर ऊर्ध्व मुख ईशानसम्म शिवका 5 मुख हुन्। तत्पुरुषदेखि लिएर सद्योजातसम्मका यी 4 ब्रह्मरूप ईशान देवका चतुर्भुजको रूपमा स्थित छन्। हे मुनि, सुविख्यात ईशान नामक ब्रह्मरूपको साथ सत्योजात आदिका समन्वित भएको स्थिति पञ्च ब्रह्मात्मक समष्टि भनेर भनिन्छ। र यो अनुग्रहमय चक्र हो र यो पञ्चार्थको कारण परब्रह्म स्वरूप सूक्ष्म निर्विकार तथा अनामय छ। अनुग्रह दुई खालका हुन्छन्, तिरोभाव र प्रकट रूप। र जो प्रकट रूप अनुग्रह छ त्यो जीवलाई अनुशासक र त्यसमा पर अवर मुक्ति दिन्छ। सदाशिवका यी दुईटै कार्य भनेका छन्। हे मुनि, सर्गादि कृत्यले सद्योजातादि 5 देवता भनेका छन्।
र पाँच परब्रह्मको स्वरूप र सदा कल्याण गर्छन्। र प्रणवमा निष्ठा राख्ने सदाशिवका उपासकले आत्मा अनुसन्धानमा निरत यतिलाई यही पद प्राप्त गर्छन्। र ते ब्रह्मलोकेषु पराकान्त काले परामिता परिमुच्यन्ति सर्वे। यो एउटा सनातनी श्रुति छ। यो समष्टि नै सदाशिवको ऐश्वर्य हो। उहाँ सम्पूर्ण ऐश्वर्यले सम्पन्न हुनुहुन्छ। चमकाध्यायको पहिले यो ज्ञान हुन्छ कि शिवभन्दा श्रेष्ठ कुनै पद छैन। निवृत्ति आदि कलामा पञ्चब्रह्मले कलाहरू पनि पञ्चब्रह्मले नै उत्पन्न गर्नुहुन्छ, जो सूक्ष्मभूत स्वरूप भएको तथा कारणको रूपमा प्रसिद्ध हुनुहुन्छ। हे सुव्रत, स्थूल रूप भएका यो प्रपञ्चको जुन पाँच प्रकारका स्थिति छन् त्यो ब्राह्म पञ्चक भनिन्छ। हिमसप्तम पुरुष, श्रोत्र, वाणी, शब्द र आकाश यी पञ्च समुदाय ईशान रूप ब्रह्मले व्याप्त छन्। हे मुनीश्वर, प्रकृति, त्वक, हात, स्पर्श र वायु यी तत्पुरुष ब्रह्मले व्याप्त छन्। अहंकार, चक्षु, चरण, रूप र अग्नि यी पञ्च समुदाय अघोर रूप ब्रह्मले व्याप्त छन्। बुद्धि, रसना, वायु, रस तथा जल यी वामदेव रूपले व्याप्त छन्। मन, नासिका, उपस्थ, गन्ध, भूमि यी पाँच समुदाय सद्योजात रूप ब्रह्मले व्याप्त छन् र यो संसार पञ्चब्रह्ममय छ भनेर भन्नुहुन्छ। शिववाचक प्रणव यन्त्र रूपले भनिएको छ। त्यो नाद पर्यन्त पाँचै वर्णलाई समष्टि रूप तथा बिन्दुयुक्त जुन चार वर्ण छन् त्यो प्रणवका व्यष्टि रूप हुन्। शिवजीद्वारा उपदिष्ट मार्गले सर्वश्रेष्ठ मन्त्राधिराज तथा शिवरूपी प्रणवको यन्त्र रूपले ध्यान गर्नुपर्छ भनेर प्रणवको महत्त्व बताउनुभयो सुब्रह्मण्य स्वामीले वामदेव ऋषिलाई यो 14औं अध्यायमा। र अब 15औं अध्यायमा तिरोभावादि चक्र तथा उनका अधिदेवताको वर्णन गरिएको छ। ईश्वर भन्नुहुन्छ, हे वरानने, यस पछाडि सदाशिवले जसरी महेश्वर आदि व्यूह चतुष्टयको उत्पत्ति हुन्छ त्यो म भन्छु, सुन्नुहोस्। आकाशका अधिपति प्रभु सदाशिव समष्टि स्वरूप हुनुहुन्छ। महेश्वरादि चार रूप महेश्वर, रुद्र, विष्णु, ब्रह्मा उहाँका व्यष्टि हुन्। महेश्वरको उत्पत्ति सदाशिवको हजारौं भागले हुन्छ। पुरुषको अन्तरूप भएपछि उहाँ वायुको अधिपति हुनुहुन्छ। उहाँ वाम भागले माया शक्तिले युक्त तथा बायाँ भागमा माया शक्तिले युक्त सकल तथा क्रियाका स्वामी हुनुहुन्छ। ईश्वर आदि चारौका समूह उहाँको व्यष्टि रूप हो। ईश, विश्वेश्वर, परमेश्वर, सर्वेश्वर यो उत्तम तिरोधान चक्र हो। तिरोभाव चाहिँ दुई प्रकारको हुन्छ, एक रुद्र आदिको रूपमा देखिने र दोस्रो जीव समूहको विस्तारको रूपमा देवभावले हुने। यो शरीर जबसम्म रहन्छ तबसम्म रहन्छ जबसम्म पुण्य र पाप जीवमा हुन्छ। यसको अवधि कर्म साम्य पर्यन्त हुन्छ। कर्म साम्य भइसकेपछि त्यो जीव अनुग्रहमय परमात्मामा मिलेर एक हुन्छ। त्यसले सर्वेश्वर आदि जुन चार देवता भनिएका छन् ती साक्षात् परब्रह्मात्मक, निर्विकल्प एवं निरामय हुन्। तिरोभावात्मक चक्र शान्ति कलामय छ। यो उत्तम पद परमेश्वरले अधिष्ठित छ। यो पद तिरोभावात्मक चक्र महेश्वरको चरणको सेवा गर्नेलाई प्राप्त हुन्छ र मुक्ति प्रदान गर्छ। रुद्रमूर्तिको उत्पत्ति महेश्वरको हजारौं अंशले हुन्छ। त्यो अघोर बदनको आकार भएको तथा तेज तत्त्वको स्वामी हुन्छ। सबैको संहार गर्ने महाप्रभु आफ्नो वाम भागमा गौरी शक्तिले युक्त हुनुहुन्छ तथा शिवादि चार रूप यहाँका व्यष्टि रूप हुन्। हेमेश्वर, शिव, हर, मृड र भव यी सुप्रसिद्ध अद्भुत र महादिव्य संहार नामक चक्र हुन् र भनेर यसरी भन्नुहुन्छ। त्यसै गरी यहाँ उहाँले बताइरहनु भएको छ, यो संसार नामक चक्र विद्यारूप र कलामय छ। यो निरामय पद रुद्रले अधिष्ठित भएको हुन्छ। रुद्रमूर्तिको हजारौं भागले विष्णुको उत्पत्ति भयो। त्यो वामदेव चक्रको आत्मा तथा जल तत्त्वको अधिपति हुन्। यी बायाँ भागमा रमा शक्तिले समन्वित सबैको रक्षा गर्ने महान चार भुजा भएका, कमल सदृश नेत्र भएका, श्याम वर्ण तथा शङ्ख आदि चिन्ह धारण गर्ने हुनुहुन्छ। व्यष्टिको दशामा यिनैका वासुदेव आदि चार रूप हुन्छन्, जो उपासना परायण वैष्णवलाई मुक्ति प्रदान गर्छन्। यो उत्तम स्थिति चक्र वासुदेव, अनिरुद्ध, सङ्कर्षण र प्रद्युम्न नामले विख्यात छन्। उत्पन्न गरिएका जगतको स्थिति सम्पादन तथा ब्रह्माको साथ फलको भोग गर्ने जीवले आरम्भ कर्ममा भोग पर्यन्त पालन गर्नुपर्छ। स्थितिमा विभु विष्णुको सृष्टि आदि पाँच कृत्य छन्। त्यसमा प्रद्युम्न आदि पाँच देवता भए, जो सर्वदा निर्विकल्प, निरान्तक तथा मुक्तिरूप आनन्द दिन्छन्। विष्णुका चरणकमलको सेवा गर्नेको लागि यो पद प्राप्तव्य छ, जुन चाहिँ स्थिति चक्र हो। विष्णुको यो चक्र सालोक्य आदि मुक्ति पद दिन्छ। विष्णुका हजारौं भागले पितामह उत्पन्न भए, जो सद्यजात नामक शिवको मुख रूप हुन् र पृथ्वी तत्त्वका नायक हुन्। उनी आफ्नो बायाँ भागमा सरस्वतीले युक्त सृष्टिकर्ता, जगतका स्वामी, चतुर्मुख, रक्तवर्ण तथा रजोगुण भएका छन्। हिरण्यगर्भ आदि यिनका व्यष्टिरूप हुन्, जो हिरण्यगर्भ, विराट पुरुष र काल नाम भएका छन्। र ये ब्राह्मण, यो सृष्टि चक्र ब्रह्मपुत्र भृगु आदि ऋषिहरूले सेवित समस्त कामनाहरूले पूर्ण गराउने र परिवार सुख प्रदान गर्छ। प्रकृतिमा लीन भएका जीवको कर्मभोगको निमित्त बाहिरका भोगका साधनभूत स्त्री पुत्र र यिनका फल ल्याएर संयुक्त गरेको नाम सृष्टि हो र यसलाई पितामहको कृत्य भनिन्छ। विद्वानको मतमा यो जगतको सृष्टिको क्रिया हो, यो व्यूह सुख दिन्छ भनेर यहाँ कुराउनुहुन्छ। र फेरि उहाँले सम्झाउनुहुन्छ, यो वेदमा प्रसिद्ध वैभववाला यो जगत चक्र पञ्चार चक्र भनिन्छ, त्यो चाहिँ केवल शिव शक्तिले विजृम्भित हुन्छ। सृष्टि आदि पाँच अवयववाला भनेको यो जगत चक्रको पञ्चार भनिएको हो। र स्थूल सृष्टि देखाएको कारण यो पृथ्वी, यसलाई पृथ्वी पनि भनिन्छ। परम तेजस्वी हिरण्मय शिवजीको शक्ति कार्यरूपी यो चक्र हिरण्य ज्योति भनेको छ र यो अग्निले व्याप्त छ, वायुले व्याप्त छ। यहाँ के छ भन्दाखेरि हिरण्मय जगत कस्तो छ भन्दाखेरि जलले व्याप्त छ, जल अग्निमा व्याप्त छ, अग्नि वायुले व्याप्त छ, वायु आकाशले व्याप्त छ, आकाश भूतादिले व्याप्त छ, भूतादि महतत्वले आवृत्त, महतत्व सर्वदा अव्यक्तले आवृत्त। हे मुनि, आस्तिक आचार्यले यसैलाई ब्रह्माण्ड भन्छन्। र यो संसार चक्रको रक्षाको लागि 7 आवरण गरिएका छन्। संसार चक्रको 10 गुणा अधिक जलतत्व छ। यस प्रकार माथि तलको आवरणको अपेक्षा 10 गुणा हुनुपर्छ। र हे मुनिश्रेष्ठ, ब्राह्मणहरूले त्यसैलाई ब्रह्माण्ड भनेर जान्नुपर्छ। यही अर्थलाई सम्झेर ब्रह्माण्ड रूप चक्रको समीप जल भएको श्रुतिले जगतलाई जलमध्यशायी भनिन्छ। र सृष्टिको द्वारा एकमात्र शिव आफ्नो शक्तिले युक्त भएर निरन्तर लीला गर्नुहुन्छ भनेर यो शिव महापुराण अन्तर्गत छैठौं कैलाश संहितामा उपासना मूर्ति वर्णन नामक 15औं अध्याय, जहाँ वामदेव ऋषि र स्कन्द कुमारको बीचमा भएको कथा हामीले पढ्यौँ। र अब 16औं अध्यायमा शैव दर्शनका अनुसार शिवतत्व, जगत प्रपञ्च र जीवतत्वको विषयमा विशद विवेचन तथा शिवले जीव र जगतको अभिन्नताको प्रतिपादन गरेको कुरा हामी पढ्छौँ। सुदयले भन्नुहुन्छ, गुरुले जुन उपदिष्ट वेदार्थको सुनेर मुनिवर वामदेव परमात्मा विषयक सन्देहलाई भइसकेकोलाई आदरपूर्वक सोध्छन्। यहाँ के कुरा भइरहेछ भनेदेखि सुतजीले यहाँ शौनकहरूलाई कथा भन्ने, त्योबाट कथा जोडेर जान्छ यहाँ कार्तिकेयसँग र वामदेवजीसँग। अब वामदेवजीले भन्छन्, हे स्वामी, हे परमानन्द विग्रह, मैले प्रणवार्थको अमृतको पान गरेँ, अब मेरो बुद्धि दृढ भयो र मेरो सन्देह हट्यो। महासेन, अब मलाई अरू केही बताउनुहोस्, म सुन्न चाहन्छु। सदाशिवदेखि लिएर कीट पर्यन्त रूप भएका जगतको स्थिति सबै जग्गामा, सबै ठाउँमा स्त्री पुरुषमय देखिन्छ, यसमा सन्देह छैन। यस प्रकारको रूप भएको जगतको जुन सनातन कारण छ त्यो स्त्री पुरुष हो अथवा पुरुष रूप अथवा नपुंसक हो अथवा मिश्र रूप हो अथवा केही अन्य रूप हो, यसको निर्णय भएको छैन र यो के हो मलाई बताउनुहोस् भनिसकेपछि सुतजी भन्नुहुन्छ, यस प्रकार मुनिद्वारा सोधिएपछि वेदान्त गर्भित रहस्यमय वचन सुनेर मन्द हास्ययुक्त मुख भएका प्रभु सुब्रह्मण्यले भन्नुहुन्छ, हे मुनि, यो गुह्य तत्त्वलाई सदाशिवले भन्नुभएको छ। हे वामदेव, जब उहाँ देवी अम्बालाई भन्दै हुनुहुन्थ्यो त्यो समयमा म उहाँको दुध पिएर अत्यन्त तृप्त भएको थिएँ। त्यो समय उहाँको निश्चल विचारलाई मैले बारम्बार सुने र त्यसमा विचारपूर्वक निश्चय गरेँ। हे वामदेव, म त्यसैलाई तपाईँमा दयापूर्वक बताउँछु, सुन्नुहोस्। हे मुनि, कर्मास्ति तत्त्वले देखि लिएर जुन विस्तृत शास्त्रवाद छ, अर्थात् कर्मसत्ताको प्रतिपादक कर्मफल भने पछि आरम्भ गरेर शास्त्रमा विविध विषयलाई जुन विशद विवेचन छ त्यसलाई विचारवान पुरुषले विवेकपूर्वक सुन्नुपर्छ। आफूले जुन शब्दलाई जुन शिष्यलाई उपदेश दिएको छ त्यसमा आफू समान को छ? त्यो अधम आज पनि अनिश्वरवादी कपिल आदिको शास्त्रमा भटकिरहेको छ। शिवको निन्दा गर्ने पहिले छ मुनिद्वारा स्थापित भए, ती अन्यथावादी हुन्, त्यसको बात सुन्नुहुन्न। जसरी ईश्वरको विषयमा नैयायिक लोक व्यक्तिहरू पञ्चाय वाक्यको प्रयोग गरेर धूमदर्शन रूपलिङ्गले अग्निको अनुमानको द्वारा सिद्ध गर्ने अवकाश हुने सिद्ध गर्ने र अनुमान प्रयोजनको अवकाश हुने बारेमा बताउनुहुन्छ। 6 कोष भएका यो शरीरमा प्रथम 3 कोष माताको अंशले तथा अन्य 3 कोष पिताको अंशले उत्पन्न हुन्छ, यसले भन्छ। यस प्रकार सबै शरीरमा स्त्री पुरुष भावको जान्ने विद्वजन परमात्मामा पनि स्त्री पुरुष भाव जान्नुपर्छ। श्रुति ब्रह्मको सच्चिदानन्द स्वरूपको प्रतिपादन गर्छिन् र त्यसमा आत्मवाचक तथा सत शब्दले असतको निवृत्ति हुन्छ। चित शब्द जडत्वको निर्वर्तक हो, यद्यपि सत शब्द तिनै लोकमा गृहीत हुन्छ। त्यो सत शब्दले प्रकाशको बोध हुन्छ, यो स्पष्ट छ। प्रकाश पुल्लिङ्ग भएपछि सत शब्द नै पुल्लिङ्ग रूपले ब्रह्मको लागि व्यवहृत हुन्छ। चित शब्द ज्ञानवाचक या चेतनार्थक हुन्छ, जो स्त्रीलिङ्ग हुन्छ अथवा परमात्मामा चित रूपता त्यसको स्त्रीभावलाई सूचित गर्छ। प्रकाश पुल्लिङ्ग र चित चेतना यी दुवै सम्मिलित रूपले जगतको उत्पत्तिको कारण हुन्छन्, प्रकाश र चित्त। यसरी सच्चिदानन्दमा जगतको कारणता प्राप्त भएर एकमात्र परमात्मामा शिवभाग तथा शक्तिभावको भेद गरिन्छ। तेल र बत्तीको मलिन भएपछि प्रकाश पनि मलिन अर्थात् मन्द हुन्छ। अब यसो सुनाउनु, हे वामदेव मुनि, यस प्रकार व्यक्ति तथा वेदमा सधैँ परमात्माले शिवत्व र शक्तित्व देखाउनु भएको छ। अतः मुनि, पाप मुनिगण त्यो शिवलाई उद्देश्यको, शिवलाई को पाउने उद्देश्यको लिएर शिवमा मन लगाएर अनामय शिवको प्राप्त गरून् र त्यो शिव र शक्तिलाई उपनिषदमा सर्वात्मा तथा ब्रह्म भनिएको छ। ब्रह्म शब्दले ब्रह्मी लाभर्थ्य रूप व्यापकता तथा सर्वात्मकताका प्रतिपादन हुन्छ। शम्भु नामक विग्रहमा बृहणत्व तथा बृहत्व, व्यापकता एवं विशालता सदा विद्यमान हुन्छ। सद्यो जातादि पञ्च ब्रह्ममय शिव विग्रहमा विद्यमान विश्व प्रतीति ब्रह्म शब्दले व्यवहृत हुन्छ। हे वामदेव, म तपाईँलाई स्नेहवश हंसद्वारा यो पदमा स्थित यसको प्रतिलोत्तात्मक प्रणव मन्त्रको उद्भव भन्छु, ध्यान दिएर सुन्नुहोस्। हंस यो मन्त्रको प्रतिलोम गरेपछि सोहम पद सिद्ध हुन्छ। यसले सकार एवं हकार दुवै वर्णलाई लोप गरी स्थूल ओंकार मात्र शेष रहन्छ। यही शब्द परमात्माको वाचक हो। अब म सूक्ष्म मन्त्रात्मक उद्धार तपाईसँग भन्छु। हंस यो पदमा तीन अक्षर छन्, ह, हलन्त ह, अ र स। यसमा आदिस्वर अ 15औं, अनुस्वार र 16औं विसर्गको साथ छ। सकारको साथ भएको अ विसर्ग सहित छ। यदि वो सकारको साथ हम त्यो आदिमा गयो भने सोहम यो महामन्त्र हुन्छ। हंसको प्रतिलोम दर गरेपछि सोहम यो महासिद्ध हुन्छ, जसको सकारको अर्थ शिव भनिएको छ। उहाँ नै शिव शक्त्यात्मक महामन्त्रको वाच्यार्थ हुनुहुन्छ। गुरुको द्वारा उपदेशको समय सोहम यो पदले त्यसलाई शक्त्यात्मक शिवको बोध गर्नुपर्छ। अर्थात् यो शब्द अनुभव गरेपछि हामीले के सम्झिनुपर्छ भने शिव रूपमा हुँ। यस प्रकार जब यो महामन्त्र जीव परक हुन्छ, अर्थात् जीवको शिवरूपतालाई बोध गराउँछ, तब पशु जीव पनि आफ्नो शक्त्यात्मक एवं जीवांश जानेर शिवको साथ आफ्नो एकता सिद्ध भएको बुझ्दछ। प्रज्ञानम ब्रह्म, यो ब्रह्मवाक्यमा प्रज्ञानको अर्थ यसरी भन्छ, प्रज्ञान शब्द चैतन्यका पर्यायमा हो, यसमा संशय छैन। चैतन्यमात्मा अर्थात् आत्मा चैतन्य रूप हुन्छ भनिएको छ। अब श्रुतिको प्रज्ञानम ब्रह्म यो वाक्यमा जुन प्रज्ञानम पद आएको छ यसको अर्थ देखाउनुपर्छ। हेर्नुहोस्, प्रज्ञान शब्द चैतन्यको पर्याय हो, यसमा संशय छैन। हे मुनि, शिवसूत्रमा भनिएको छ कि चैतन्यम आत्मा अथवा आत्मा ब्रह्म या परमात्मा चैतन्य रूप हो। चैतन्य शब्दले सूचित हुन्छ कि जसमा विश्वको सम्पूर्ण ज्ञान तथा स्वतन्त्रतापूर्वक जगतका निर्माणको क्रिया स्वभावतः विद्यमान हुन्छ, त्यसलाई नै चैतन्यम आत्मा भनिन्छ। ज्ञानबन्ध यो अर्को शिवसूत्र हो, त्यसमा पशुवर्ग जीव समुदायको लक्षण भन्छ। यस सूत्रमा आदिपद ज्ञानम को द्वारा किन्ची मात्र ज्ञान र क्रिया भएको कारण यो भनिएको छ कि ज्ञान र क्रिया पराशक्तिका प्रथम स्पन्द हुन्। कृष्ण यजुर्वेदको श्वेता स्वस्वर शाखाको अध्ययन गर्ने विद्वानले स्वाभाविकी ज्ञान बल क्रिया भनेर भन्छन्। अनि भगवान शङ्करका तीन दृष्टि छन्, ज्ञान, क्रिया र इच्छा रूप। यी तीनै दृष्टि जीवको मनमा स्थित भई इन्द्रिय ज्ञान गोचर देहमा प्रवेश गरेर जीवरूप सदा जान्छ गर्छ। यो दृष्टि त्रय रूप जीव आत्मा महेश्वरको स्वरूप हो, यस्तो निश्चित सिद्धान्त भनिएको छ। अनि यसरी यहाँ उहाँले बताइरहनु भएको छ। अब म जगत प्रपञ्चका साथ प्रणवको एकताको बोध गराउने प्रपञ्चार्थको वर्णन गराउँछु। ओमितिदम सर्वम अर्थात् यो प्रत्यक्ष देखाइदिने समस्त जगत ओमकार हो, यो सनातन श्रुतिले भनिएको छ। शिवशक्तिको संयोग नै परमात्मा हो, यो ज्ञानी पुरुषले को निश्चित मत हो। शिवको जो पराशक्ति छन् उनबाट चित्शक्ति प्रकट हुन्छन्, चित्शक्तिबाट आनन्द शक्ति, आनन्द शक्तिबाट इच्छा शक्ति, इच्छा शक्तिबाट ज्ञान शक्ति र ज्ञान शक्तिबाट क्रिया शक्ति उत्पन्न हुन्छन्। यिनीबाट निवृत्ति आदि कला उत्पन्न भए। चित्त शक्तिले नाद र आनन्द शक्तिले बिन्दुको प्राकट्य भयो, इच्छा शक्तिले मकार प्रकट भयो, ज्ञान शक्तिले पाँचौं स्वर उकार प्रकट भयो र क्रिया शक्तिले अकारको उत्पत्ति भयो। कसरी भयो भनेर सम्झाउनु भइरहेछ। र हे मुनीश्वर, मैले प्रणवको उत्पत्ति बताएँ। शिवले ईशान उत्पन्न भए, ईशानले तत्पुरुष, तत्पुरुषले अघोर, अघोरले वामदेव, वामदेवले सद्योजात, अनि पछाडि ईश आदि अक्षर प्रणवले मूलभूत पाँच स्वर भए। अब कलाको उत्पत्ति भन्छु। ईशानले शान्त्यतीता कला उत्पन्न भइन्, तत्पुरुषले शान्ति कला, अघोरले विद्या कला, वामदेवले प्रतिष्ठा कला र सद्योजातले निवृत्ति कला उत्पन्न भए। ईशानले चित्त शक्तिद्वारा मिथुन पञ्चकको उत्पत्ति हुन्छ। अनुग्रह, तिरोभाव, संहार, स्थिति र सृष्टि यी पाँच कृत्यलाई भएको कारणले यसलाई पञ्चक भनिन्छ। वाच्य पञ्चकको सम्बन्धमा उहाँको मिथुनत्वको प्राप्ति भयो।
कला वर्ण स्वरूप यो पञ्चकमा भूत पञ्चकको गणना हुन्छ। यसमा पहिलो मिथुन हो, अनि आकाश दोस्रो, वायु तेस्रो, अग्नि चौथो, जल पाँचौं। यसमा आकाशदेखि लिएर पृथ्वी तलसम्मका भूतको जस्तो स्वरूप बताएको छ। म भन्छु, आकाशमा एकमात्र शब्द ही गुण छ, वायुमा शब्द र स्पर्श छन्, अग्निमा शब्द स्पर्श र रूप छन्, जलमा शब्द स्पर्श रूप र रस छन्। चार गुण मानिएका छन्। पृथ्वी शब्द स्पर्श रूप रस र गन्ध यी पाँच गुणले सम्पन्न छन् र हामीले त्यसैमा पूजा गर्नुपर्छ। अनि पाँच भूतको यो विस्तार नै प्रपञ्चको भनिन्छ। सर्वसमष्टिको जुन आत्मा छ त्यसको नाम विराट हो। पृथ्वी तत्त्वदेखि लिएर क्रमशः शिव तत्त्व जुन तत्त्वको समुदाय छ त्यसलाई ब्रह्माण्ड भनिन्छ। आफ्नो इच्छाले संसारको सृष्टिको लागि उद्यत भएका महेश्वर जो प्रथम परिस्पन्द हुन् उहाँलाई शिवतत्त्व भनिन्छ। यही इच्छा शक्ति तत्त्व हो, किनकि सम्पूर्ण कृत्यमा यसैको अनुवर्त हुन्छ। हे मुनीश्वर, ज्ञान र क्रिया यी दुवै शक्तिमा जब ज्ञानको आधिक्य हुन्छ तब उसलाई सदा शिव तत्त्व भएको सम्झनुपर्छ। जब क्रिया शक्तिको उद्रेक हुन्छ तब उसले महेश्वर तत्त्व जान्नुपर्छ भनेर बताउनुहुन्छ। र यसरी उहाँहरूको गफ हुन्छ। शिवका पाँच शक्ति छन्, फेरि सम्झाउनुहुन्छ। सर्वकर्तृत्व रूपा, सर्वतत्व रूपा, पूर्णत्व रूपा, नित्य स्वरूपा, नित्यत्व रूपा र ज्ञान पकत्व। पाँच शक्ति सूर्यको समान आफ्नो स्वरूपलाई सङ्कुचन गर्नमा समर्थ छन्। सङ्कुचित भएपछि सदैव भासित भएर रहन्छ। जीवका पाँच कला छन्, कला, विद्या, राग, काल र नियति। यिनलाई कला पञ्चक भनिन्छ। यहाँ पाँच तत्त्वको रूपमा प्रकट भएकी उसको नाम कला छिन्, जुन सबै कर्तृत्वमा बनाएका छन् र केही तत्त्वको साधन हुन्छन्, त्यसलाई विद्या भन्छन्। अनि विषयमा आसक्ति पैदा गर्ने राग हो। भाव र प्रकाशको भासनात्मक रूपले क्रमशः अवच्छेदक भई सम्पूर्ण भूतको आदि भनिन्छ काल। यो मेरो कर्तव्य हो र यही यो नै यो होइन। यस प्रकार नियन्त्रण गर्ने जुन विभक्ति छ त्यसलाई नियति भनिन्छ र त्यसको आक्षेपले जीवको पतन हुन्छ। यी पाँचै जीवका स्वरूपलाई आच्छादित गर्ने आवरण हुन्, त्यसैले यिनीहरूलाई पञ्चकञ्जुक भनेर पनि भनिन्छ भनेर शिव महापुराण अन्तर्गत छैटौँ कैलाश संहितामा शिव तत्त्व वर्णन नामक 16औं अध्यायको कथन भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपम्। र अब 17औं अध्यायमा फेरि वामदेवजीले यहाँ भन्नुहुन्छ सुब्रह्मण्य स्वामीलाई, उहाँले उत्तर दिनुहुन्छ। अद्वैत शैववाद एवं सृष्टि प्रक्रियाको प्रतिपादन के छ त्यो हामी पढ्छौँ। वामदेवले भन्नुहुन्छ, हे भगवान, तपाईँले मलाई भन्नुभयो कि प्रकृतिको तल नियति र त्यसको माथि पुरुष छन्। अब तपाईँले के भनिरहनु भएको छ? हे प्रभु, मायाले जसको स्वरूप ढाकिएको छ त्यो जीव रूप पुरुषलाई त मायाले निचे देख्नु पर्यो नि। हे नाथ, मेरो सन्देह दूर गर्नुहोस् भनेपछि स्कन्द कुमार हुनुहुन्छ, यो अद्वैत शैववाद हो जो कुनै पनि प्रकार द्वैत मतलाई स्वीकार गर्दैन, किनकि द्वैत नश्वर छ र अद्वैत अविनाशी परब्रह्म हो। शिवजी सर्वज्ञ, सर्वकर्ता, सर्वेश्वर, निर्गुण, त्रिदेवका जनक, ब्रह्म एवं सच्चिदानन्द स्वरूप हुनुहुन्छ। उहाँ महादेव शङ्कर आफ्नो इच्छाले तथा आफ्नो मायाले सङ्कुचित रूप धारण गरी पुरुष रूप हुनुभयो। कलादि पञ्चकञ्चुकको कारण यो पुरुष भोक्ता बन्छ।
र प्रकृतिमा रहेर प्रकृतिका गुणलाई भोग्छ। यस प्रकार दुवै स्थानमा स्थित भई पुरुषको प्रकृतिभन्दा कुनै विरोध गर्दैनन्, हुँदैन, किनकि तिनीहरू त आफ्नो रूपलाई सङ्कुचित गरेर ज्ञान रूपले समष्टिमा स्थित छन्। त्यो सत्य गुणले साध्य र एवं बुद्धि आदि तृतीयसले युक्त हुन्छ। सत्य आदि गुणको कारण त्यो चित्त प्रकृति तत्त्व हुन्छ र त्यस बुद्धिले महान, महानले अहंकार, अहंकारले ज्ञानेन्द्रिय उत्पन्न भए भनेर बताउनुहुन्छ। श्रोत्र, त्वचा, चक्षु, जिह्वा र नासिका यी ज्ञानेन्द्रिय हुन्। शब्द, स्पर्श, रूप, रस र गन्ध यी श्रोत आदिका क्रमले ज्ञानेन्द्रियका गुण हुन् र वैकारिक अहंकारले क्रमशः तन्मात्रा उत्पन्न हुन्छन्। तत्त्वद्रष्टा मुनिले ती तन्मात्रालाई सूक्ष्म भूत भनिएको छ। सूक्ष्म कर्मेन्द्रियलाई उनको कार्यको सहित सम्झनु पर्छ। हे विपर्से, तिनी वाणी, हात, खुट्टा, पायु र उपत हुन्। कार्य बोल्नु, ग्रहण गर्नु, हिँड्नु, मलत्याग गर्नु र आनन्द लिनु हुन्। भूतादि अहंकारले क्रमशः तन्मात्रालाई उत्पन्न भए ती सूक्ष्मभूतलाई शब्दादि सूक्ष्म तन्मात्रा भनिन्छ। त्यहीँबाट क्रमशः आकाश, वायु, तेज, जल, पृथ्वी उत्पन्न भए। हेमुनि शार्दुल, यिनीहरूलाई पञ्चभूत भनिन्छ। अवकाश गर्नु, वहन गर्नु, पकाउनु, वेग एवं धारण गर्नु यी उहाँका कार्य हुन्। र वामदेवजीले भन्नुहुन्छ, स्कन्द, तपाईँले पहिले कलाले भूत सृष्टि, कलाबाट भूत सृष्टि भन्नुभयो, तर अब अहिले यसको विपरीत के भन्ने हुनुहुन्छ? यसको विषयमा मलाई अलिक सन्देह भयो। तपाईँले भन्नुभयो अनि कि हे वामदेव, अकार आत्मतत्व हो, उकार विदत्व हो, मकार शिवतत्व हो, यस्तो बुझ्नुपर्छ। बिन्दुनाथको शर्त अर्थ जान्नुपर्छ। हे मुनि, त्यसको जुन देवता हुन् उनको बारेमा म भन्छु भनेर यहाँ अब स्कन्द कुमारले भन्नुहुन्छ। ब्रह्मा, विष्णु, रुद्र, महेश्वर र सदाशिव यी सबै साक्षात् शिवका मूर्ति हुन्, जो श्रुतिमा भनिएको छ। यस्तो तपाईँले पहिले भन्नुभयो, अब यसको विपरीत भनिरहनु भएको छ कि यी तन्मात्राले हुन्छन्। मलाई सन्देह भयो, मलाई बताउनुहोस्, म अलिक कन्फ्युज भएँ भनिसकेपछि सुब्रह्मण्यले भन्नुहुन्छ, हे मुनि, हे महाप्राज्ञ, तस्माद्वा यो श्रुतिले प्रारम्भ गरेर भूत सृष्टिक्रममा म भन्दैछु। कलाबाट पञ्चमहाभूत उत्पन्न भए। स्थूल प्रपञ्च रूप ती पञ्चमहाभूत शिवजीका शरीर हुन्। शिव तत्त्वदेखि लिएर पृथ्वी तत्त्व पर्यन्त सबै तत्त्व क्रमले तन्मात्राद्वारा उत्पन्न हुन्छन्। सबै भूतका जुन कारण छन् ती कला तथा तन्मात्रा एकै वस्तु हुन्। ती ब्रह्मवेत्तामा श्रेष्ठ हुन्छन्, यो बुझ्नुपर्ने हुन्छ। यो स्थूल सूक्ष्मात्मक संसारमा नक्षत्रका सहित सूर्य, चन्द्र आदि ग्रह तथा अन्य ज्योतिर्गण उत्पन्न भए। ब्रह्मा, विष्णु, महेश्वर आदि देवता, समस्त भूत समुदाय, इन्द्रादि दिक्पाल देवता, पितृ, असुर, राक्षस, मनुष्य एवं अन्य प्रकारका जङ्गम प्राणी, पशु, पक्षी, कीट, पन्नग, सर्प आदि नाम भएका जीव, वृक्ष, गुल्म, लता, औषधि, पर्वत, गङ्गा आदि 8 प्रसिद्ध नदीहरू तथा महान ऋद्धि सम्पन्न 7 समुद्र जुन भनिएका वस्तु छन्, सबैमा प्रतिष्ठित छन्। बाहिर केही छैन। शिव ज्ञान विशारद तपाईँ जस्तो बुद्धिमानले यसको उपासना गर्नुपर्छ, किनकि यो सारा स्त्री पुरुष रूप विश्व शिव शक्ति स्वरूप छ। हे मुनि, यो सब ब्रह्म हुन्, यो सब रुद्र हुन्, यस्तो मानेर उपासना गर्नुपर्छ। श्रुति यस्तो भन्छ कि यसैले सदाशिव यो प्रपञ्चको आत्मा हुनुहुन्छ। 38 कलाले न्याय सम्पादनमा जुन समर्थ हुन्छन्, म सदाशिवमा सर्वथा अभिन्न हुँ, यस्तो अद्वैत भावना युक्त जो गुरु छन् ती साक्षात् सदाशिव हुन् र शिवस्वरूप गुरु नै प्रपञ्च, देवता, यन्त्र तथा मन्त्र स्वरूप हुन्छन्, यसमा संशय छैन। हे विप्र, आचार्यको कृपाले सबै बन्धनले मुक्त भएर शिवजीको चरणमा आसक्त भएको शिष्य निश्चित रूपले महान आत्मा भएको हुन्छ। जो अहङ्कारलेमा भरिएर मेरो कुरा मिथ्या भन्छ, त्यो देवता, दानव, सिद्ध, गन्धर्व अथवा मनुष्य जो कोही होस्, त्यसले त्यस दुरात्माको शिर शत्रुका लागि कालाग्निको समान आफ्नो महान शक्तिले काट्छु भनेर भन्नुहुन्छ। त्रैलोक्यका ऐश्वर्य धारण गर्ने तपाईँ शिवयोगी भनिएको हुन्छ।
यो परम रहस्य सदा तपाईमा प्रतिष्ठित छ। अतः तपाई श्रद्धा एवं भक्तिभावले आदरपूर्वक आफ्नो मनलाई प्रणवमा लगाएर त्यो संसारी जीवलाई परमेश्वरमा युक्त गरी उहाँलाई भस्म र रुद्राक्षमाला सहित शिवाचारको शिक्षा प्रदान गर्नुहोस्। तपाईँ कल्याणमय हुनुहुन्छ भनेर यहाँ वामदेव मुनिलाई स्कन्द कुमारले बताउनु भएको कुरा हामीले भन्यौँ। र सधैँ भन्नुहुन्छ, स्कन्दजीद्वारा कथित यो अद्भुत वेदान्त निश्चित मतलाई सुनेर महर्षि वामदेव विनम्र भई कार्तिकेयलाई पृथ्वीमा बारम्बार दण्डवत गरी चरण कमलको मकरन्दको भ्रमरको समान आस्वादन गर्दै तत्तुल्य भए भनेर शिव महापुराण अन्तर्गत छैठौँ कैलाश संहितामा शिवाद्वैत ज्ञान कथनादि सृष्टि कथन नामक 17औं अध्याय हामीले पढ्यौँ। र आजको अन्तिम अध्याय 18औं अध्यायमा सन्यास पद्धतिमा शिष्य बनाउनको विधि के छ। शौनकजीले भन्नुहुन्छ, सुतजी, तब वेदान्त सार स्वरूप परम अद्भुत रहस्यलाई सुनेर वामदेवले महेश्वर पुत्र कार्तिकेयसँग के भन्नुभयो हामीलाई सुन्न मन छ भनेपछि सुतजी भन्नुहुन्छ, तपाईहरू महादेवका भक्त एवं लोकोपकारी हुनुहुन्छ र त्यो संवादमा फेरि तपाईँलाई सुनाउँछु भनेर चाहिँ वामदेव भन्छन्। हे भगवान, हे अमृत वारिधि कार्तिकेय, यी आत्मज्ञानी यतिको गुरुत्व कैसे हुन्छ, कसरी हुन्छ, जीवले भोग मोक्षादिको सिद्धि कसरी प्राप्त गर्छ, यसमा क्षौर कर्म के हो, अभिषेक कसरी गरिन्छ, यो मलाई बताउनुहोस् भनेपछि स्कन्द कुमार भन्नुहुन्छ, अब म तपाईँलाई स्नेहवश योगपट्टको वर्णन गर्छु, जसो गर्यो भने गुरुत्व प्राप्त हुन्छ। वैशाख, श्रावण, आश्विन, कार्तिक, माघ र सिंह अथवा माघ मासको शुक्ल पक्षमा उत्तम दिनमा पञ्चमी अथवा पूर्णिमाको प्रातःकालको नित्य कर्म विधि समाप्त गरी शिष्य गुरुको आज्ञाले स्थिरचित्त भई नियमपूर्वक स्नान गरी अनि आसनको शुद्धि गर्ने अनि वस्त्रले आफ्नो शरीरलाई पोछेर दुईटा डोरा बाँधी कटिवस्त्र एवं उत्तरीय धारण गर्ने, खुट्टा धुने, आचमन गर्ने, सद्यो जातादि मन्त्रले विधिपूर्वक भस्म धारण गर्ने, तब आचार्य प्रसन्न भई शिष्यको हात ग्रहण गर्ने र शिष्य दुवै हातले अञ्जली बनाएर पूर्वाभिमुख अलङ्कृत मण्डपमा जहाँ कुश एवं त्यसको माथि मृगचर्म तथा त्यसमा वस्त्र राखिएको छ त्यहाँ बस्ने। त्यस पछाडि आचार्यले आफ्नो हातमा आधारसहित शङ्ख लिएर अस्त्र मन्त्रले त्यसलाई शुद्ध गरी आधार पर स्थापित गर्ने। तत्पश्चात आधारसहित शङ्खको कुसुम आदिले पूजा गरी कवच एवं अस्त्र मन्त्रले त्यो शङ्खमा शोधित गर्ने र उत्तम जल हाल्ने र पहिले भने जस्तै षडङ्गको क्रमले पूजा गरी प्रणव मन्त्रले 7 पल्ट त्यो जललाई मन्त्र गर्ने, पुनः गन्ध पुष्प आदिले पूजा गरी धूप दीप देखाएर अस्त्र मन्त्रले रक्षा गरी शङ्खलाई कवच मन्त्रले अवगुण्ठित गर्ने। त्यसपछि आचार्य स्वयं धेनु र शङ्ख मुद्रा देखाउने, त्यो शङ्खलाई आफ्नो अगाडि दक्षिण दिशामा उत्तम स्थानमा राखेर पूजाको अर्घ्य विधानले उत्तम तथा सुमण्डलको निर्माण गर्ने, सुगन्धित पुष्पले पूजा गर्ने। त्यो मण्डलमा आधारसहित शोधित धूपित सुतले आवेष्टित तथा सुगन्धित निर्मल जलले भरिएको उत्तम घट अथवा घडा स्थापित गर्ने। हे मुनीश्वर, त्यहाँ पिपल, प्लक्ष, गुलर, आम तथा बरगद यीहरूका पञ्चबल्लभ राख्ने। 5 प्रकारको मिट्टीले सुगन्धित जल मिलाएर कलशमा लेप गर्ने। पछि वस्त्र, आम्रपत्र, दुर्वादल, नारियल तथा फुलले कलशलाई पूर्ण गर्ने। हे मुनीश्वर, त्यो घण्टामा पञ्चरत्न अथवा त्यसको अभावमा भक्तिपूर्वक केवल सुवर्ण जाल्ने। नीलम, माणिक्य, सुवर्ण, मुगा, गोमेद यी पञ्चरत्न हुन्। निम्स, लुस्का इत्यादि मन्त्रको उच्चारण गर्दै ग्लुम यो बीजको अन्तमा लगाएर आचार्य प्रेमले विधिपूर्वक आधार शक्ति लिएर पञ्चावरण पर्यन्त त्यो देवकोलाई आह्वान पूजा गर्ने। त्यस पछाडि पायसको नैवेद्य अर्पित गरी पूर्वको भाँति ताम्बुलादि उपचारले समृद्ध गर्ने र सर्व आदि 8 नामले पूजा गर्ने अनि अष्टोत्तर शत प्रणवको उच्चारण गर्दै घटलाई अभिमन्त्रित गर्ने। त्यसपछि पञ्चब्रह्म मन्त्रले सद्योजात दिई अर्चना गरी प्रदर्शन गर्दै एका अस्त्र मन्त्रले रक्षण तथा कवच मन्त्रले अवगुण्ठन गर्ने। अनि त्यो शिष्यले को मस्तकमा कुशले ढाकेर मण्डलमा को ईशान कोणमा चौकोर मण्डलको निर्माण गर्ने। त्यसको माथि विधिपूर्वक सुन्दर आसन राखी त्यहाँ शिशु शिष्यलाई प्रेमपूर्वक राख्ने। अनि पछि कलशलाई उठाएर स्वस्ति वाचन गर्दै गुरु प्रदक्षिण क्रमले आफ्नो शिष्यको मस्तकमा अभिषेक गर्ने। अनि प्रणवको 7 पल्ट उच्चारण गरी पञ्चब्रह्मको मन्त्रले अभिषेक गरी शङ्खको जल त्यसको चारैतिर अभिषेक गर्ने। अनि मनोहर दीप देखाएर वस्त्रले पुछी नयाँ डोराले युक्त वस्त्र तथा कौपिन धारण गराउने। त्यस पछाडि खुट्टा धोई दुईपल्ट आचमन गराएर भस्म लगाएर आचार्य आफ्नो हातले त्यसको दुवै हातलाई पक्री मण्डपको मध्यमा उसलाई लाने। पुनः गुरु उसको अङ्गमा विधिपूर्वक भस्म लगाएर त्यसको लेखेको त्यहाँ लेखिएको आसनमा सुखपूर्वक बसाउने। त्यसपछि पूर्वतिर मुख राखी शिष्यलाई आत्मतत्त्वको अभिलाषी जानेर आफ्नो आसनमा बसिएको आचार्यले उसलाई भन्ने, विशुद्ध आत्मा भएका भौ। तत्पश्चात गुरुले परिपूर्ण शिव हुँ यस्तो भनेर अचल भएका दुई घडीसम्म स्थिर चित्त भई समाधिमा लीन हुने। त्यसपछि नेत्र खोलेर आफ्नो सामने अञ्जली बाँधेर खडेको आफ्नो शिष्यलाई प्रेमले देख्ने हेर्ने। त्यसपछि भस्मलिप्त आफ्ना हातलाई शिष्यको मस्तकमा राखेर दाहिने कानमा हंस सोहम यो मन्त्रको स्पष्ट उपदेश गर्ने र शिष्यले भन्ने कि यो मन्त्रको आद्य पद अहमको अर्थ स्वयं यो सत्यात्मा शिव हुन्, त्यही शिव मै हुँ, यस्तो आफ्नो मनमा विचार गर्ने। य इत्यणु इत्यादि मन्त्रले अर्थतत्त्वको उपदेश गरी बादमा पछि ब्रह्मको परोक्ष ज्ञानलाई भन्ने महावाक्यमा तिमी को हौ हे ब्राह्मण, सावधान भएर सुन र त्यसलाई चित्तमा धारण गर, यस प्रकार भनी स्पष्ट रूपमा ती महावाक्यको उपदेश गर्नुपर्छ भनेर शिव महापुराण अन्तर्गत छैठौं कैलाश संहितामा सन्यास पद्धतिमा शिष्यकरण विधि नामक 18औं अध्याय हामीले पढ्यौं। र आज 2082 साल ज्येष्ठ महिनाको 24 गते आज एकादशीको पनि दिन हो, जहाँ तुलसीको बीज रोपिन्छ। र ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेद स्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। गिरि कैलास निवास छ गण छन् सहचारी, शिव गण छन् सहचारी, मुण्डमाला छ गलामा रूप छ भयहारी। ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा, भूषण नाग विराजित बाघाम्बरतनमा। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, कलकल बक्षिण हरदम गंगा पुण्य जला। ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन, सृष्टि स्थिति लय सब हुन, शिवलीला प्रभुकै। ओम हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सजन हितकारी, शिव सजन हितकारी, जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्, उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतं संरत्नकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनन् मृत्योर्मुक्षीयममृतान्। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमाते द्रुमजानितानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावान् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्, श्री साम्ब शिवायेति समर्पये तद्। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर, यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकीं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय,